हामीले पुराना दलहरूलाई विभिन्न ठाउँबाट एक हिसाबले विलीन हुने स्थितिमा देखिरहेका छौँ। देशमा सुशासन कायम हुनुपर्ने, कुशासनको अन्त्य हुनुपर्ने लगायतका विभिन्न मागहरू, जस्तो कि भ्रष्टाचार निवारण हुनुपर्नेका मागहरू राख्दै जेनजी एउटा नवयुवाहरूको समूह जसरी शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्दै गर्दा त्यस्ताका जो सरकारमा थिए या भनौँ सरकारी संयन्त्रबाट जुन किसिमले उनीहरूमाथि नृशंस हत्या भएको थियो उनीहरूको, त्यसपछिको स्थिति देशमा परिवर्तन राजनीतिक रूपमा मात्र नभएर अहिले जुन निर्वाचन भयो, निर्वाचनको यो मत परिणामले पनि को गलत र को सही अथवा यो सबै परिवर्तन साँच्चै नै देशलाई आवश्यक थियो लगायतका विषयमा पनि चर्चा परिचर्चालाई पनि अगाडि बढाइरहेको छ। यति बेला हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक सौगात गौतम। सौगातजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। सौगातजी, मत परिणाम आउने क्रम जारी रहेको छ र देशभरकै एक हिसाबले भन्नुपर्दा घन्टी नै बजिरहेको छ। रास्वपाले अग्रता लिएको स्थान पनि धेरै छ र मत परिणाम अनुसार पनि धेरै ठाउँमा जसरी रास्वपा विजयी पनि भएको छ। यो मत परिणामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसलाई चाहिँ हामीले नेपाली राजनीतिमा एउटा यो ठुलो परिवर्तनको सङ्केतको रूपमा पनि बुझ्न सक्छौँ सबैभन्दा पहिला, किनभने हाम्रो परम्परागत भोटहरू होइन, परम्परागत हिसाबमा जसरी मतदान हुन्थ्यो, परम्परागत दलहरू जुन हामीले सदनमा देख्थ्यौँ होइन, अब देख्न नपाउनेछौँ। सो लामो समयदेखि नेपाली राजनीतिमा प्रभाव राख्दै आएका चाहिँ मुख्य राजनीतिक दलहरू होइन, र अझ विशेष गरी मुख्य राजनीतिक दलका नेताहरूको प्रभावको चाहिँ अन्त्यको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। र यो अझै अर्को यो निर्वाचन प्रणालीको पर्सपेक्टिभबाट हेर्ने हो भने पनि यो दुवै भनौँ न प्रत्यक्ष निर्वाचित हुँदै गर्दा र समानुपातिक दुवैमा चाहिँ बलियो तरिकाले पर्फर्म गर्न सकिन्छ अथवा त्यसमा चाहिँ दुवैतिर उस्तै रिजल्ट देखाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ होइन। सो त्यसमा चाहिँ र अर्को चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो युवा पुस्ताको प्रभावको कुराहरू पनि यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ भनौँ न।
यो नतिजाले मुख्य गरेर पुराना दलहरूलाई के सिकाइरहेको छ, उनीहरूको यसपछिको भविष्य के हुन सक्छ?
यो सायद अब यो निर्वाचन सकिँदै गर्दा घोषणा चाहिँ यो सबै ठाउँको चाहिँ नतिजाहरू घोषणा हुँदै गर्दा अब बन्ने सदनको चाहिँ एउटा भनौँ न आकार हामीले अहिले परिकल्पना गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि पुरानो दलहरूको चाहिँ अबको रोडम्याप कस्तो हुन्छ होइन, उनीहरू चाहिँ अब कसरी प्रस्तुत हुन्छन्, आफूले आफूलाई कसरी रिफर्म गर्छन्, आफूले चाहिँ परिवर्तन गरेर कसरी जनताका चाहिँ आफूलाई पुर्याउँछन् अथवा चाहिँ दल अब कस्तो हुनुपर्छ भन्ने सम्मको सायद बहस चाहिँ अब छेडिन्छ। त्यही भएर पक्कै पनि यो निर्वाचनको नतिजाले चाहिँ जसरी राजनीतिक दलहरू सञ्चालन हुन्थे, जसरी राजनीतिक दलहरूले चाहिँ आफ्नो काम कारबाही गर्दै आएका थिए, त्यसको बारेमा चाहिँ सायद एकदमै ठुलो समीक्षा हुन्छ र हामी कसरी अब अगाडि जानुपर्छ भन्ने बहस चाहिँ पक्कै पनि अबको दिनमा चाहिँ त्यो सुरु हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले भने जस्तै पुराना दलहरू जसरी देश चलाइरहेका थिए, जसरी उनीहरूले नीति निर्माण गरिरहेका थिए, जसरी उनीहरूले मतदाताहरूलाई बारम्बार झुक्क्याउँदै आएका थिए, त्यसभन्दा बाहिर अथवा त्योबाट मुक्त भएर मतदाताले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको देखिन्छ। यो भन्दै गर्दाखेरि अब बिस्तारै ठुलो बहुमत या दुई तिहाईकै सरकार बनाउँदै गर्दा पनि रास्वपाका लागि पनि त केही चुनौती होला, किनकि हामीले रास्वपामा जति पनि लिडरहरू देखिरहेका छौँ धेरै जस्तो युवा हुनुहुन्छ, सकारात्मक कुरा गर्ने हो भने नयाँ अनुहार हुनुहुन्छ र अर्को कुरा गर्ने हो भने उहाँहरू कुनै न कुनै क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ, एजुकेटेड हुनुहुन्छ। यद्यपि राजनीतिक प्रणालीमा धेरै हदसम्म नभिजेको कारणले गर्दा पनि कठिनाइ हुन्छ कि हुँदैन?
पक्कै पनि चुनौतीको चाङ चाहिँ रास्वपासँग पनि छ। सबैभन्दा पहिला त समाजको अपेक्षा होइन, यो मतलाई चाहिँ हामीले दुईटा तरिकाबाट विश्लेषण गरिराखेका छौँ। एउटा विश्लेषण भनेको चाहिँ पुरानो दलहरूलाई अब सुन्दा अलिक नराम्रो सुनिन्छ तर पनिस नै गरेको जस्तो होइन, ल तिमीहरूले राम्रो गरेनौ भनेर दिएको एउटा भयो। त्यो सँगसँगै यो मतलाई चाहिँ फेरि सम्मान गरेर एकदमै हामीले विश्लेषण गर्ने हो भने त्यो त अपेक्षा हो। यो त जनताले चाहिँ रास्वपाप्रति देखाएको एउटा अब चाहिँ हामीले तपाईँहरूबाट होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ हामीले धेरै अपेक्षा गरेका छौँ भनेर त्यो एउटा पहिलो त सामाजिक अपेक्षा नै धेरै ठुलो छ जस्तो लाग्छ, जुन चुनौतीको रूपमा आउनेछ एउटा कुरा। दोस्रो कुरा भनेको यो सबै हुँदै गर्दाखेरि हामीले चाहिँ अध्ययन गर्ने क्रममा सबै दलको घोषणापत्रहरू हेरेका थियौँ होइन। रास्वपाले चाहिँ यसलाई करार भनेर चाहिँ आफूलाई प्रस्तुत गरेको थियो। यो चाहिँ हामी we are contracting with people भनेर चाहिँ उहाँहरू आउनुभएको छ। सो यो करारको पनि सायद उहाँहरूले जवाफ दिनुपर्ने हुन्छ। र मैले 100 दिनको चाहिँ उहाँहरूको घोषणापत्रको चाहिँ 100 दिनको बाचाहरू पनि पढ्दै गर्दाखेरि होइन, सहकारीको चाहिँ यो बचतकर्ताको रकम फिर्ता गर्नेदेखि लिएर लाइन होइन अनलाइन जस्तो एकदम लोकप्रिय नाराहरू दिएर उहाँहरूले कार्यक्रमहरू बनाएर लिएर आउनु भएको छ। भने पछाडि त्यो डेलिभरी चाहिँ, किनभने एउटा हामी सबैजनालाई के थाहा छ भने नेपालमा लामो समयदेखि क्विक डेलिभरी, यो जुन सर्भिस डेलिभरी राम्रो भएन भन्ने खालको कुराहरू त जहिले पनि थियो। सो त्यो डेलिभरीलाई चाहिँ उहाँहरूले कसरी चुस्त बनाउनुहुन्छ भन्ने कुराहरू नै सायद उहाँहरूलाई प्रमुख चुनौती चाहिँ म त्यही नै देख्छु। उहाँहरूले गर्नुभएको बाचालाई चुस्त रूपले उहाँहरूले जनतामा कसरी प्रस्तुत गर्नुहुन्छ र कसरी जानुहुन्छ नै प्रमुख हुन्छ। र त्योभन्दा बाहेक हजुरले भन्नुभयो जस्तो संसदमा नयाँ अनुहारहरू छन् होइन, र झन् बहुमत अब अहिले यसो हामीलाई एउटा चाहिँ डर के लागिरहेको छ भने प्रतिपक्ष कमजोर हुन्छ कि होइन, र अलिकति यो वान म्यान सो जस्तो देख्दै गर्दाखेरि चाहिँ संसदीय समितिहरू र संसदको चाहिँ काम कारवाहीहरू चाहिँ कसरी जान्छ, जहाँ चाहिँ धेरैजना नयाँ सांसदहरू आउँदै हुनुहुन्छ भन्ने कुराहरू छ, त्यो चाहिँ चुनौतीको रूपमा रहला। तर पनि आशा गरौँ राम्रैसँग हुन्छ भन्ने।
अब मतदाताले हरेक निर्वाचनमा केही न केही परिवर्तन चाहेको हामीले यस अघिका संसदीय निर्वाचनहरूमा पनि देखेकै कुरा हो। नेपाली कङ्ग्रेसले पनि बहुमत नल्याएको होइन, अन्य दलले पनि मिलेर गठबन्धनको सरकार बनाउँदै गर्दा एक हिसाबले सँगै मिलेर गइरहँदाखेरि जनताले विश्वास गरेको भनेर भन्न मिल्ने स्थिति त रहेकै थियो। यो पालि रास्वपामा जुन जनलहर देखियो, यहाँ युवा मात्र होइन, वृद्ध मात्र होइन, महिला मात्र होइन, दलित मात्र होइन, सब हिसाबले हेर्ने हो भने रास्वपालाई विश्वास गरिएको देखिएको छ। हामीले उसले ल्याएको केही म्यान्डेटहरूलाई हेर्ने हो भने, केही घोषणापत्र या भनौँ जुन नागरिकको लागि भनेर सार्वजनिक गरिएका प्रतिबद्धता पत्रहरू थिए, त्यसलाई निहाल्ने हो भने कुन कुन विषयले बढी मात्रामा मतदातालाई आकर्षित गर्यो अथवा विश्वासको त्यो एउटा सिँढी झन्झन माथि चढायो भनेर भन्न सकिन्छ?
एउटा चाहिँ पक्कै पनि सायद भ्रष्टाचार को कुराहरू उहाँहरूले जसरी उठाउनु भयो, नेपालमा नेपाल नबन्नुको प्रमुख कारणहरूमा उहाँहरूले उठाउनु भएको एउटा सबैभन्दा ठुलो मुद्दा भनेको चाहिँ भ्रष्टाचारको मुद्दा नै हो। नेपालमा सुशासन भएन, नेपालमा चाहिँ करप्सन एकदमै हाई छ, त्यही भएर त्यो करप्सन हामी रोक्छौँ भन्ने कुरा छ नि। अधिकांश मानिसहरू सायद हामीले विगत 10-15 वर्षलाई चाहिँ विश्लेषण गर्ने हो भने एकदमै खतमै बन्दै नबनेको भन्ने कुरा पनि होइन। र उहाँहरूले चाहिँ जुन त्यो पब्लिकले डिस्कनेक्ट गरेको फिल्डहरू होइन, सरकारी सेवामा जाँदाखेरिको लाइन होस् अथवा चाहिँ राजनीतिक नेतृत्वबीच जुन एउटा भागभन्डा तन्त्र भनौँ न त्यसलाई, भागभन्डा तन्त्र थियो, जुन कुराले पब्लिकलाई अलिकति रिस उठाइराखेको थियो, जुन कुराले पब्लिकलाई चाहिँ अलिकति नैराश्यता पैदा गरेको थियो, उहाँहरूले त्यो कुराहरू हामी चिर्छौँ भनेर आउनु भएको छ होइन। जस्तै अघि नै मैले भनिहालेँ, लाइन होइन अब अनलाइन भनेर डिजिटल गभर्नेन्सको कुराहरू गर्नुभएको छ, सायद त्यो हुनसक्छ। अर्को भनेको बचतकर्ताको रकम अनि फाइल खोल्ने कुराहरू गर्नुभएको छ उहाँहरूले होइन, पहिला पहिलाको चाहिँ पुरानो फाइलहरू खोल्ने सबै चाहिँ हामी यो 48 साल पछाडिका सबै उहरू गर्छौँ। सो सायद त्यस्तो खालको अपेक्षाहरूले जुन हामी इस्टाब्लिसमेन्ट भन्छौँ, नेपालमा लामो समयदेखि संस्थापन भएर बसेका पक्षहरूसँग प्रतिको एउटा जुन त्यो वितृष्णा थियो, त्यो वितृष्णालाई चाहिँ हामी वेल एड्रेस गर्छौँ भनेर आउनुभएको छ एउटा त्यो। अनि अन्तिम भनेको चाहिँ सायद डेलिभरी नै हो, पक्कै पनि राम्रोसँग सर्भिस डेलिभरी गर्छ।
सौगातजी, हामीले त मतदानभन्दा अगाडि पनि सँगै कुराकानी गरेका थियौँ।
हजुर
अब कसरी देश अगाडि बढ्छ भन्दै गर्दा निर्वाचन नै हुनुभन्दा अगाडिको कुरा गर्ने हो भने निर्वाचन पनि विभिन्न संशयका बीचमा भएको थियो।
हजुर।
अब यो निर्वाचन पनि सम्पन्न भइसकेको छ। मतगणनाको क्रमहरू अगाडि आइरहँदा रास्वपाले एक किसिमको बाढी नै ल्याइरहेको अवस्था छ। यद्यपि सदैव हरेक मत रुझानले केही न केही आश बोकेको हुन्छ। अघि यहाँले भने जस्तै रास्वपाका पनि केही यस्ता बुँदाहरू थिए। यहाँनिर हामीले एकैछिन प्रधानमन्त्रीको रूपमा जसको अनुहार अगाडि बढायो राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह। अब बालेन्द्र शाहलाई हेरेकै कारणले पनि यसपालि अन्य उम्मेद्वार रास्वपाका उम्मेद्वारको अनुहार पनि नहेरी उनीहरूको विषयमा केही पनि जानकारी नलिकन घन्टीमा छाप लगाएका हुन् भनेर पनि अहिले केही विश्लेषकहरूले भनिरहेको अवस्था पनि छ। यसलाई तपाईँ आफैले चाहिँ कसरी भन्नुहुन्छ?
मलाई यो मात्रै भनेर चाहिँ मतदाताहरूले उहाँहरूप्रति देखाएको अपेक्षालाई चाहिँ हुन्छ नि एउटा व्यक्तिमा मात्रै गएर ठोकाउन चाहिँ मन छैन, तर लार्जली चाहिँ हजुरले भन्नुभएको हो र सायद तपाईँले नै भन्नुभयो हामी यो चुनाव अगाडि विश्लेषण गर्दै गर्दाखेरि चाहिँ हाम्रो चुनाव चाहिँ संसदीय प्रणाली हो, तर अलिकति प्रधानमन्त्रीय शैली अथवा चाहिँ यो डाइरेक्टली इलेक्टेड हुन्छ नि एक्जिक्युटिभ कार्यकारीहरूको इलेक्सन जस्तो देखिएको छ भनेर हामीले पनि विश्लेषण गरेका थियौँ। नभन्दै त्यस्तै किसिमको चुनाव भयो र जहाँ पनि रास्वपाका उम्मेदवारहरू थिए, उम्मेदवारको चर्चा भन्दा पनि चुनाव चिन्ह र बालेन भर्सेस अन्य दलको प्रतिस्पर्धी जस्तो चुनाव चाहिँ बनाइयो होइन। त्यो ठ्याक्क हामीले चुनाव अगाडि जसरी विश्लेषण गरेका थियौँ त्यस्तो खालको चाहिँ ऊ भयो र त्यो चाहिँ एउटा रणनीतिक हिसाबले उहाँहरू सफल हुनुभयो भन्छु म यसमा, र त्यो धेरै हदसम्म त्यो भएको हो, त्यसलाई अस्वीकार गर्न सकिँदैन।
सौगातजी, अब तपाईँले अहिलेसम्म पनि निर्वाचनको सबै मत रुझानहरूलाई हेरिरहँदाखेरि पनि अब झापा 5को कुरा गर्ने हो भने त त्यहाँनिर केपी ओली जसरी पछाडि पर्दै जानुभयो, यसलाई त धेरैले यो त एकदमै अगाडिदेखि नै सोचिएको हो, अपेक्षाकृत नै थियो भनेर भनिरहेका छन्।
हजुर।
चितवनमा कुरा गर्ने हो भने पनि जसरी सोभिता र बीचमा दुवैजना प्रभावशाली महिला हुन्। राजनीतिमा एक त महिलाहरू कम छन्, त्यो कारणले गर्दा पनि यी दुईलाई एकै ठाउँमा राख्नु हुँदैन थियो, एउटै निर्वाचन क्षेत्रमा यी दलहरूले यसरी उठाउनु हुन्न थियो कि भनेर धेरैले प्रश्नहरू पनि गरेका थिए। यद्यपि यहाँनिर सोभिताको जस्तो किसिमको जित हासिल प्राप्त भएको छ उहाँलाई, यसलाई धेरैले गुणगान पनि गाइरहेका छन्। यो महिला बीचमा जुन टक्कर भयो र अन्ततः सोभिताको जितलाई तपाईँ आफैले कसरी विश्लेषण गर्नुभयो? किनकि पूर्व मेयर भएको कारणले गर्दा रेणु दाहालको कामको वाहवाही सामाजिक सञ्जालमा पनि उत्तिकै देखिन्थ्यो।
होइन, पक्कै पनि यो सायद यसमा चाहिँ हामीले दुई तिनवटा पाटोबाट हेर्नुपर्छ होला। एउटा चाहिँ हजुरले भन्नुभएको जस्तो दुईवटा सक्षम महिलाहरू भिड्दै गर्दाखेरि एकजना महिलाको चाहिँ संसदमा आउने बाटो रोकियो होइन। जस्तै हामीले झापा 5को कुरा गर्दाखेरि दुईजना प्रधानमन्त्री भनेर भिड्दै गर्दाखेरि एकजना चाहिँ नआउने हुनुभयो भन्ने पहिला पनि विश्लेषण गरेका थियौँ। सायद सोभिता गौतमको जित उहाँको अघिल्लो संसदमा उहाँले गर्नुभएको पर्फर्मेन्स होइन, उहाँले उठाउनुभएका आवाजहरू होला, दुवैजना सशक्त, त्यसमा डाउटै भएन। हजुरले भन्नुभएको जस्तो यो दुवैजनाको चाहिँ भनौँ न पर्सनालिटीलाई उ गर्दाखेरि रेणु दाहाल आफैमा त्यहाँ फेरि लोकप्रिय भनौँ न, हामीले त्यो यसो विश्लेषण गर्दा त्यहाँको मतदाताहरूसँग कुरा गर्दाखेरि रेणु दाहाल काम गर्ने नेता हो, राम्रो जनप्रतिनिधि भएर काम पनि गर्नुभएको भन्दाखेरि अलिकति अनफर्चुनेट चाहिँ लाग्दो रहेछ, किनभने कम्तीमा महिलाको सहभागिता त्यसले चाहिँ अलिकति एकजना भए पनि घटायो भन्ने जस्तो चाहिँ एउटा हुँदो रहेछ होइन। तर अब निर्वाचनको चाहिँ यो के भन्ने राम्रो नराम्रो पक्ष भनेको एउटा व्यक्ति जित्दै गर्दा अरू हार्नुपर्ने हुन्छ, यो चाहिँ सायद पक्कै पनि दुःखद रूपमा पनि हेर्न सकिन्छ। र अर्को पक्ष भनेको सायद यो जुन अहिले एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट एकदमै हाबी भयो होइन, जुन नेपालमा लामो समयदेखि मैले सुरुमा पनि भने संस्थापन होइन, अब रेणु दाहाल चाहिँ एउटा दलको प्रमुख दलको चाहिँ एकजना शीर्ष नेतृत्वको चाहिँ छोरी हुनुभयो, उहाँलाई चाहिँ त्यहाँ स्थापित गर्न चाहिँ राजनीतिक पावरहरूको ऊ पनि भयो भन्ने कुराहरू छ। त्यो सँगसँगै रेणु दाहालले गरेका कामहरूको वाहवाही चाहिँ त्यहाँको स्थानीयबाट पनि हामीले सुन्दै आएका हौँ। सो सायद रेणु दाहाल अहिलेको केसमा चाहिँ दुईजना सक्षम महिलाहरू भिड्दै गर्दाखेरि रेणु दाहाल चाहिँ धेरै हिसाबमा धेरै एउटा त्यो मत चाहिँ जसरी डाइभर्ट भइरहेको थियो, जसरी मतको चाहिँ विकास भइरहेको थियो, रेणु दाहालप्रति कम कारण भए, सोभिताप्रति धेरै भए, जसले गर्दाखेरि सोभिता गौतम चाहिँ संसदमा आउने बाटो अलि सहज भयो भन्ने रूपमा लिनु पर्ला।
अब निर्वाचनपछि देशमा एकैचोटि आशाको किरण झल्किन्छ भन्ने पनि छैन, धेरै प्रक्रियाहरूमा अगाडि बढ्नुपर्ने हुन्छ। अर्को एउटा विषय भनेको सबैले प्रश्न पनि गरिरहेको भनेको जेनजी आन्दोलनपछि जुन जाँचबुझ आयोग गठन गरिएको थियो, यो आयोगले भोलि प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू पनि आइरहेका छन्। यो प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि फेरि कस्ता किसिमका समस्याहरू आउन सक्ने अथवा यसले कस्तो बाटोलाई तय गर्ने जस्तो अहिले सम्भावना के देख्नुहुन्छ?
सायद अस्ति हामीले नै सबैले संसारमा हेर्दा आएको प्रधानमन्त्रीले चाहिँ निर्वाचन सुसम्पन्न भयो, हामी चाहिँ अब यो जाँचको प्रतिवेदन पनि बुझ्छौँ भन्ने कुराहरू गर्नुभएको छ। यो हामीले चाहिँ फेरि पहिला पहिलाको चाहिँ हाम्रो इतिहासहरू हेर्दाखेरि जति पनि प्रतिवेदन बने सार्वजनिक नभएका इतिहासहरू छन्, अब यो चाहिँ सार्वजनिक हुने भन्ने कुराले गर्दाखेरि सायद र जेनजीको आफ्नै माग पनि उहाँहरूले चाहिँ एउटा फेरि अर्को अभियान पनि चलाउनु भएको थियो निर्वाचन अगाडि नै। हामी निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ त्यो प्रतिवेदन सार्वजनिक भएर प्रतिवेदन चाहिँ पढ्न पाएर निर्वाचनमा जान पाए हुन्थ्यो भन्ने पनि माग चाहिँ थियो होइन। त्यही भएर सायद हुनु राम्रो नै भन्छु म। त्यो प्रतिवेदन चाहिँ अब कसरी सार्वजनिक हुन्छ भन्ने कुरा चाहिँ सायद सबैको कौतूहलताको विषय हो। प्रतिवेदन बुझेर पहिला पहिला जस्तै थन्काइन्छ कि त्यसलाई चाहिँ पब्लिक डिस्कोर्समा लगिन्छ, त्यो चाहिँ सायद अर्को पाटो हो, सायद कुर्नै पर्छ होला। तर त्यसले चाहिँ केही न केही तरङ्ग पैदा गर्छ जस्तो लाग्छ मलाई।
सौगातजी, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सौगात गौतम, राजनैतिक विश्लेषक। हामीले पुराना दलहरू जसरी यो मतगणनाको क्रमहरूलाई हेरिरहने हो भने अग्रताकै क्रम हेर्ने र जितकै क्रमलाई हेर्ने हो भने पनि पछाडि परिरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दै गर्दाखेरि पुराना दलको हविगत के हुन्छ भन्ने लगायतका विषयमा चर्चा गरिरहेका थियौँ।